Hello guys, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ गाइज। यो समय चाहिँ म ब्रेकमा आइसकेको छु। अहिले चाहिँ चिसो चिसो जाडो जाडो मौसम छ। हिजोको हिउँ स्टिल अहिलेसम्म पनि परिरहेको छ गाइज। त्यही भएर फुरफुरे हिउँ अनि बाहिर जानलाई अलिक गाह्रो भइरहेको छ। हिउँ पुरै परेको भन्दा पनि हावाले उडाएर लिएर आएको जस्तो माहौल भइरहेको छ। म तपाईँलाई देखाउने छु गाइज ब्याक क्यामेराबाट। Let's go. Okay guys, ओ कति चिसो हावा चलिरहेको छ गाइज। यो सानो सानो हिउँहरू यसरी उडाएर ल्याइरहेको छ। यस रुखमा यसरी अड्किरहेको हिउँहरू हुन सक्ला गाइज है। पुरै उडाएर ल्याइरहेको छ। बाहिर जान चाहिँ अलिक गाह्रो नै छ गाइज यसमा। ओके गाइज, यो समय चाहिँ म यो ट्राइपडमा होइन हालेर भ्लग गरिरहेको छु। अनि चट्ट यो ट्राइपड चाहिँ यसरी बिस्तारै मजाले हलिरहेको छ, अलि लामो छ नि त। अनि ओके गाइज, अब जाडो जाडो छ, घाँटी पनि खसखस भइरहेको छ। त्यही भएर चाहिँ यहाँ भियतनामबाट हाम्रो साथीहरूले चाहिँ अनि भियतनामको कफी प्रेजेन्ट गिफ्ट दिएको छ होइन। अब हामी यो कफी चाहिँ खाएर आजको भ्लगलाई सुरु गर्नेछौँ, घाँटीलाई खसखसलाई हटाउनेछौँ। ल गाइज, म चाहिँ कफी बनाउनेछु, मसँगै आजको भिडियोमा इन्जोय गर्नु होला। Let's go guys. Okay finally guys, हिजो त्यत्रो मिहिनेत गरेर भिडियो बनाएको गाइज, कपिराइट आइदियो कि कपिराइट क्लेम मात्र हो, स्ट्राइक चाहिँ होइन गाइज होइन। यो चाहिँ म्युजिकमा आउँदैछ प्रायः आजभोलि, मलाई मात्र हो कि अरूलाई पनि हो गाइज। यहाँ चाहिँ होइन एप्सहरू सबै पेड मात्र पाइरहेको छ कि फ्री एप्सै छैन। फ्री एप्सबाट पहिले चाहिँ मजा हुन्थ्यो, क्यापकट दामी हुन्थ्यो, त्यहाँबाट भिएन एडिटर भन्ने एप्स हुन्थ्यो दामी हुन्थ्यो होइन। अनि तिनीहरूमा लोगो पनि आउँदैन, अनि मजाले भिडियो पनि एडिट गर्न सजिलो पनि थियो कि। अनि जुन गीत राखे पनि कपिराइट क्लेम नआउने। अहिले चाहिँ यो रातो देखिराख्नु भएको छ नि, यो रातोहरू, यो कालो चाहिँ मैले मिलाइसकेको छु, यो रातोहरू चाहिँ सबै कपिराइट हो कि गाइज। कति टाइम लाग्ने अब यो प्रोसेस हुनै, नयाँ अब युट्युबकै लाइब्रेरीबाट गीत राख्दा यो प्रोसेस हुनै 5-10 मिनट 15 मिनट जति लागिरहेको छ। अझ 1 2 3 गाइज। ल काम गर्ने कालो मकै खाने भालु भने जस्तो पुरै दिनरात नबनिकन भिडियो बनाउने, भिडियो एडिटिङ गरेर जहिले 12-1 बजे सुत्ने, त्यसमाथि भोलि बिहान हेर्दा कपिराइट। यस्तो छ अवस्था। तपाईँहरूको कस्तो कमेन्ट गर्न नभुल्नु होला गाइज है। यस्तो अवस्थाहरू छ। म चाहिँ बाहिर निस्किसकेको छु यो सबै गाइज होइन। मजाको चिसो चिसो छ गाइज रुममा बस्दा होइन। अनि युट्युबमा कपिराइटको क्लेम आउँदा आउँदा एडिट गर्दा गर्दा दिमाग खराब भएपछि चाहिँ म चाहिँ बाहिर निस्किएको छु गाइज। अहिले चाहिँ फ्रेसमेन्टको लागि बबाल छ, दामी हिउँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन। यस्तो बबाल हिउँ छ, बाटो छ, हिउँ छ गाइज। अब चाहिँ मजाले हिँड्नु छु। यस्तो यस्तो खाली खाली ठाउँमा चाहिँ होइन गाइज, यहाँ चाहिँ भालुको फुटप्रिन्टहरू हुन सक्दछ होइन। पहिला चाहिँ मैले देखेको थियो पहिलोको वर्ष, यसपालि चाहिँ अहिलेसम्म देखेको छैन गाइज। भयो भने म तपाईँलाई देखाउने छु है। कस्तो मजा आएको छ गाइज पुरा। ल ओके गाइज, नजिकबाट तपाईँहरूलाई म टावर पनि देखाउने छु गाइज। खतरा देखेको छ होइन। ओहो हो, यहाँ पुरै पहाड छ गाइज, पहाड छ ताम्मे। ओ ओइच हो, मजा आउने गाइज। यसो गाइज थोरै बस्तीहरू छ है, थोरै रूपमा घरहरू छ, दामी छ। तर मौसम आज बबाल देखिएको छ guys.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love For the fakeness, if you wanna play.
म थोरै माथि आइसकेको छु गाइज। यहाँ चाहिँ मजाको दुईवटा बाटो तपाईँले देख्न सक्नुहुन्छ। यता पनि छ बाटो, म यहाँबाट आएको गाइज, यता पनि छ बाटो, यता पनि छ बाटो गाइज। हामी चाहिँ यताको बाटो जानेछौँ होइन। यहाँ नजिकै चाहिँ समाधि स्थल पनि छ गाइज होइन। नेपालीमा त ठेट मिनिङ चाहिँ चिहान पनि छ गाइज यहाँ चाहिँ होइन। अनि कस्तो मजा आएको हुँदछ। अहिले चाहिँ हिउँले पुरै यहीँ नजिकै छ गाइज, हिउँले पुरै पुरिसकेको छ गाइज होइन। पुरिसकेको भन्दा पनि माथि माथि पुरै टोपी जस्तै ढाकिसकेको छ। म तपाईँहरूलाई देखाउने नै छु गाइज है। अनि यहाँबाट नजिकै स्केटिङ गर्ने डाँडा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अल्गो डाँडा छ। अनि रुखहरू सबैलाई यसरी बाँडेर राखिएको छ गाइज, कारण नभाँचोस् भनेर है। सबैलाई एकजुट बनाएको छ, मजाले बाँडेर एउटै छपक्क बनाएर राखेको छ होइन। अनि यो चाहिँ कालो कालो, अहिले लाइट पनि अलि छैन, अँध्यारो भइसक्यो गाइज होइन यहाँ चाहिँ। अनि त्यो कालो कालो मार्बल जस्तो ग्रेनाइट होला सायद होइन, ग्रेनाइट भनिन्छ गाइज होइन। त्यसको चाहिँ पुरै बनाएको छ, यस्तो टाइपको हुँदछ यहाँको। अनि यहाँ चाहिँ बाटोहरू छ गाइज यस्तो जाने, तर अहिलेलाई चाहिँ यो बाटो हिउँले पुरेको छ गाइज, त्यही भएर चाहिँ अलिक देखेको छैन यो समय गाइज होइन। अनि यहाँ चाहिँ जङ्गल छ गाइज है, ठुलो जङ्गल छ। हल्का लाइटिङ अलि यो सेतो भएर होला रिफ्लेक्टिङ। ओके गाइज, पुरै सेताम्मे भएको भएर हो कि गाइज मैले ठमाउन सकेन होइन, लाइटिङ रिफ्लेक्ट भइरहेको छ पुरै लाइट होइन, सेतो तल्किने कालो हुने भइरहेको छ। अनि यहाँबाट दामी भ्युज देख्दछ स्केटिङ गर्ने ठाउँ गाइज। यस्तोबाट अहिले चाहिँ बन्द भइसकेको छ। यस्तोबाट आउने यो चाहिँ प्रोफेसनलहरूको लागि मात्र हो, त्यो चाहिँ है लास्टै खतरा हुन्छ, स्पिड आउँदा चाहिँ है, डेन्जर पनि हुँदछ। अनि यहाँ चाहिँ यान छ गाइज है। अनि कालो सेतो कालो सेतो छ, मजा आएको टलक्क छ गाइज, यस्तो प्रकारको छ। ओहो हो, यो भागमा चाहिँ पुरै यो भालुको फुटप्रिन्टहरू पन्जाहरू हुनुपर्ने होइन, तर अहिले चाहिँ छैन के गाइज होइन। के कहाँ छ? हेलो हेलो भालु, तिम्रो प्रिन्ट कहाँ छ? म एकछिन यसो हेर्नेछु गाइज, अनि भयो भने तपाईँहरूलाई देखाउने छु है। Let's go guys. Okay guys, लास्टै चिसो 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 चिसो। अनि नौलो चिज के देख्यो भने गाइज होइन, यहाँ हेर्नुहोस् त गाइज, पुरै फल फलेको जस्तो सबै हिउँहरू चाहिँ यहाँ रुखमा फलिरहेको छ यो समय गाइज। यसरी मजाले होइन, अङ्गुरको झुप्पाहरू जस्तै टक्क फलिरहेको जस्तो देखिन सक्दछौँ। यहाँ पनि छ गाइज है। अनि यो जहाँसम्म लाग्छ यहाँ चाहिँ भालुको प्रिन्ट आउनु कारण यो हिजो बेलुकासम्म हिउँ परिरहेको थियो नि त, अनि त्यही भएर त्यसलाई प्रिन्ट पहिलाको भए पनि छोप्यो होला गाइज होइन। अनि त्यही भएर चाहिँ केही पनि देखिएन, चरो मुसो पनि देखिएन गाइज है। अब चाहिँ हामी सर्लक्क फर्कने छौँ। यस्तै हो, जाडो जाडो भइसक्यो, रुगा लागिसक्यो, नाकबाट सिँगान बग्न थालेको अवस्था छ गाइज। त्यही भएर अब चाहिँ हामी घरतिर फर्कने छौँ। ओके फाइनली गाइज, अहिले चाहिँ म रुममा पनि आइसकेको छु गाइज। चिसो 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 कठाङ्ग्रेर क्र्याक क्रुक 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 भइसकेको छ। ल ओके गाइज, आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। अब चाहिँ फ्रेस हुन जानेछु, नुहाउनु जानेछु। फ्रेस त भइसकेको छु गाइज होइन, अब चाहिँ नुहाउनु पऱ्यो नि, चिसो भयो, अब तातोमा नुहाउनेछु। अनि आजको भ्लग यतिकै राख्न चाहन्छु। अनि फेरि काममा जानुपर्ने छ गाइज, काममा जाने टाइम पनि भइसकेको छ। ल ओके गाइज, आजको भ्लग यतिकै राख्छु। भोलिको दिनमा नयाँ नयाँ भ्लगको साथ फेरि पनि म उपस्थित हुनेछु। अहिले चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, हामी खुसी पनि बाँड्नु होला। See you guys, bye.